जसरी हाम्रो पापलाई परमेश्वरले क्षमा गर्नुभयो है, त्यसरी नै परमेश्वरले पनि हामीले एक अर्कालाई क्षमा गर्नुपर्छ भनेर भन्नुहुँदैछ आज है।
Amen.
र सो त्यतिखेर त्यो पाप चाहिँ हाम्रो थियो, परमेश्वरले त्यो आएर पाप गर्नुभएको थिएन, येशू ख्रीष्टले संसारमा आएर पाप गर्नु भएन है। तर त्यो पाप चाहिँ कसको थियो? हामी मानिस जातिको थियो। के हामी साँच्चै आजको जीवनमा है, हामी के साँच्चै फर्गिभिङ छौँ? के हामी क्षमा गर्नु सक्छौँ? हामी साह्रै चाहिँ है क्षमा गर्नु आजकल हामीले साह्रै क्षमा गर्नु सक्दैनौँ है। र जब हामीलाई कसैले ठेस पुर्याउने काम गर्छ भने हामी त्यसलाई झन् बेसी बढ्ता ठेस पुगोस् भनेर काम गर्छौँ है। र क्षमा गरौँ के सातपल्टसम्म भनेको छ है। र येशूले त्यो त्यतिखेर के भन्नुभएको छ? कलासी 3 जानेछौँ। म अलिक छिट्टै गर्छु है, अलिकति क्याचअप गर्नु साह्रो पर्छ होइन, तर पनि तपाईँहरूको माझमा यो कुरा म छोटकारीमै राख्नेछु है। हुन चाहिँ मैले प्रिपेयर गरेको चाहिँ धेरै लामो हुन्छ, तर त्यो स्पिड बोल्दा त्यो यताउता गर्दाखेरि छोटो भइरहँदो रहेछ है बोल्दा बोल्दै। के छैन त परमेश्वरको वचनमा हामी हेर्नेछौँ है। हामी कलासी 3:13 चाहिँ यहाँ अघि पढिसकेको छौँ है। यहाँ मत्तीमा चाहिँ जब पत्रुसलाई येशूले सिकाइरहनु भएको थियो है, कलासीमा चाहिँ के भनेको छ भने त्यो सिकाइरहेको कुरा चाहिँ आफ्नो जीवनमा कसरी अप्नाउने, त्यो प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, क्षमा जसरी गरेको छ त्यसरी हामीले क्षमा गर्नुपर्छ है। र कलासीमा चाहिँ त्यो क्षमा गर्नु चाहिँ हामीले आफ्नो जीवनमा कसरी क्षमा गर्नु सिक्नुपर्छ भनेर यहाँ सिकाइरहेको छ है। अन्त यहाँनिर चाहिँ हाम्रो यस एउटाले अर्कालाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर भनेको छ है। यहाँ चाहिँ हामी एकअर्कालाई सहनुपर्छ भनेको छ, एकअर्काको दोष हामीले सहनुपर्छ है। अन्त हाम्रो कुनै पनि अब डिस्प्युट भनेपछि हाम्रो कुनै पनि अब भनौँ न अब मनमुटाव, जै पनि मनमुटाव हुनसक्छ। यो होइन कि अब एउटा समाजभित्र छौँ हामी, समाजमा मात्रै मनमुटाव छ भनेर होइन है। एउटा घर परिवारभित्र मनमुटाव हुन्छ, दाजुभाइभित्र मनमुटाव हुन्छ है, अन्त छोराछोरीदेखि आमा बाउसँग मनमुटाव हुन्छ। कति त्यो कुराहरूले गर्दा त्यो कुराहरू हुन्छ, तर पनि त्यो कुराहरू चाहिँ हामीले मनमा राख्नु हुँदैन। आज हामीलाई कसैले केही भन्यो भने भोलि बिर्सिहाल्ने है, त्यस्तो हुनुपर्दो रहेछ। त्यो बिर्सिहाल्यो भने चाहिँ हामीलाई त्यो कुराको याद पनि हुँदैन, हामीले फर्गिभ पनि गरिसकेको हुन्छौँ। त्यो कुरा यादै छैन भने के को लागि रिसाउनु होइन। त्यस्तो हुँदाखेरि चाहिँ यहाँ हामीलाई सिकेको छ, एकअर्कालाई हामीले सहेर धीरज, एकअर्कालाई हामीले सहेर मानिसको विरुद्धमा केही दोष कारण छ भने एउटाले अर्कालाई क्षमा गर भनेको चाहिँ क्षमा हामीले परमेश्वरलाई देखाइरहेको हुन्छौँ है।
Mm.
किनकि परमेश्वरले हामीलाई सृष्टि गर्दा हुँदाखेरि तँ यस्तो खालको बन्ने, म यस्तो बनिन्छु भनेर बनाएन है, आफ्नै स्वरूपमा बनाउनु भएको छ। जब आफ्नै स्वरूपमा बनाउनु भयो भने परमेश्वर त दयालु हुनुहुन्छ, हाम्रो पापलाई क्षमा गर्नु हुन्छ है। तर जब हामी नै अरू अन्य जातिको अगाडि क्षमा गर्दैन, त्यहीँ लाग्छ उयो गर्छौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो बिचभित्रको प्रभुलाई चाहिँ होइन, शैतानलाई चाहिँ देखाउँदै गरेको हुन्छ है। अन्त त्यतिखेर चाहिँ क्रिस्चियन त यस्तो पो रहेछ भनेर भन्ने कुरा निस्किन्छ, क्रिस्चियन त यस्तो रहेछ भन्ने हुन्छ है। र त्यतिखेर चाहिँ हामी जब हामी कसैले हामीलाई अन्याय गर्दैछ भने हामीले उसलाई क्षमा गर्दाखेरि चाहिँ आहा, यिनीहरूको परमेश्वर त यस्तो रहेछ, यिनीहरूले सिकेको पुजेको परमेश्वरले त यस्तो सिकाउँदो रहेछ भनेर हामीलाई चिन्छ है। अन्त यो चाहिँ फेरि क्षमा गर्नुपर्छ गर्नुपर्छ भनेर मैले तपाईँहरूको माझमा भनिरहेको छु है। यो चाहिँ फेरि मैले मात्रै भनेको होइन है, क्षमा गर्नै पर्छ भनेर चाहिँ बाइबलमा पनि हामीलाई पढ्यौँ भने क्षमा गर्नु भनेर धेरै कुरामा भनेको छ है, धेरै सन्दर्भमा भनेको छ। र हामी यहाँ पहिलादेखि सुनेको कतिजनाले तपाईँहरूलाई याद पनि छ है, एउटा कथा हुन्छ जसमा चाहिँ दुईजना साथी हुन्छ है, दुईजना साथी हुन्छ, जहाँ दुईजना साथी चाहिँ एकजना साथीले रिसमा चाहिँ अर्को साथीलाई थप्पड हान्छ है। थप्पड हान्दाखेरि चाहिँ त्यो साथी जसले थप्पड खाएको हुन्छ त्यो साथीले गएर बलुवामा लेख्छ है, आज मलाई मेरो साथीले थप्पड हान्यो भनेर है। र त्यसरी नै अगाडि जाँदै गर्दाखेरि उनीहरूको यात्रामा अगाडि बढ्दै गर्दाखेरि जब त्यो थप्पड खाने साथी डुब्दै गरेको हुन्छ, फेरि त्यही थप्पड हान्ने साथीले उसलाई बचाउँछ है। उसलाई बचाएर निकाल्दाखेरि चाहिँ बचाएर निकाल्छ। जब माथि उनीहरू रेस्ट गर्दै गरेको हुन्छ त्यतिखेर त्यो साथीले लेख्छ, मलाई मेरो साथीले बचाएको छ भनेर चाहिँ ढुङ्गामा खोप्छ है।
र त्यो अर्को साथी पुरा क्युरियस हुन्छ, जान्नु चाहन्छ है, किन तैँले यसरी लेखिस् भनेर म सोध्छ है। त्यतिखेर त्यो साथीले कस्तो जवाब दिन्छ भने चाहिँ, जब तैँले मलाई थप्पड हानिस् मैले बलुवामा लेखेँ, त्यो पानी आउँछ, हावा चल्छ, त्यो मेटाएर लगिहाल्छ। तर जब तैँले मेरो ज्यान बचाइस् त्यतिखेर मैले ढुङ्गामा खोपेको छु है, किनकि त्यो चाहिँ हावाले पनि मेट्दैन, पानीले पनि बगाएर लानु सक्दैन, र त्यो चाहिँ जहिले पनि मेरो हृदयमा सम्झना बस्छ भनेर उसले लेखेको छ है।
यस।
र जब हामीलाई कसैले अन्याय गरेको छ भने त्यो हामीले बिर्सिनुपर्छ है। र जब हामीले त्यसलाई क्षमा गर्ने हामी हुनु सक्नुपर्छ। र हामी जसरी हामीले आजको वचनमा हेर्दै थियौँ भने आज मत्तीमा पनि हामीले हेर्दै फेरि पनि जय मसीह।
दामी भाइ। आशिष भयो पुरा।
हुन्छ है, भाइलाई एकदमै।